किंवदन्ती अनुसार चाहिँ त्यो रहेको छ भने अब यहाँ बाटो निर्माणाधीन कार्य भइरहेको रहेछ। बाटो जान्छौँ र त्यहाँ सोध्छौँ पनि, सोधेको कुरा पनि हामी तपाईँहरूलाई बताउँछौँ। हामी गर्दैछौँ। यताबाट के बाइक ल्याउनु जान्छ, निकाल्न सकिन्छ? ए ल, हामी अप्ठ्यारो बाटोमा पनि जानेछौँ गाइस। यहाँ चाहिँ हाम्रो यो के बनाउँदै गर्नुभएको तपाईँहरूले? मेला कहिलेदेखि पो स्टार्ट हो यहाँको? किक्चकबध मेला कहिलेदेखि पो हो? हजुर, यो चाहिँ के बनाउनु भएको तपाईँहरूले? ए पुल चाहिँ बनाउनु भएको हो यो कलकोट। यहाँ फेरि पानी जम्थ्यो होइन, बर्खामा फेरि पनि पानी आउँथ्यो होला यहाँ। तपाईँहरूलाई सूचनाको लागि धेरै धेरै धन्यवाद। यहाँ पनि हामी कोसिस गरिरहेका छौँ। फाइनल्ली अप्ठ्यारो बाटो पनि हामीले पार गरिसकेका छौँ। अलिक सजिलै आउँछ होला गाइस। नेपालको ऐतिहासिक स्थलमा आउँदैछु। धेरैजना कतिजना हाम्रो व्यक्तित्वहरूले चाहिँ यो कहाँ छ के छ भन्ने कुराहरू चाहिँ थाहा नहुन सक्छ साथीभाइहरूलाई। यो कताबाट आउनुपर्छ भन्ने कुरो म तपाईँहरूलाई अघि सुरुदेखि नै देखाइरहेको छु। सगरमाथाबाट हामी सगरमाथा चोकबाट पूर्व लागेपछि किक्चकबध जाने ठाउँमा हामी पुग्न सक्छौँ भने यता चारालीबाट झापाको चाराली भन्ने ठाउँबाट यता भित्र छिर्यौँ भने पनि हामी किक्चकबध पुग्न सक्छौँ। कीर्तनबाट सिधै भद्रपुर हुँदै चन्द्रगढी भद्रपुर हुँदै सगरमाथामा आउँछौँ। सगरमाथा चोकबाट यता पूर्व लाग्छौँ र पूर्व लाग्ने बित्तिकै अलिकति अगाडि आइसके पछाडि रहेको छ। गेटमा तपाईँको प्रवेशद्वार हो, यहाँबाट चाहिँ हामी प्रस्थान गर्छौँ। र यताबाट पस्ने ठाउँ पनि छ, उताबाट पनि पस्ने ठाउँ छ।
स्थापना गरिएको एउटा मूर्ति हो, जहाँ चाहिँ भीमले चाहिँ किचकलाई मारेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ भीमले किचकलाई वास्तवमै मारेको ठाउँ हो। यो चाहिँ तपाईँको ऐतिहासिक स्थल भनेर चिनिन्छ यो स्थल चाहिँ, जहाँ चाहिँ भीमले चाहिँ किचकलाई चाहिँ ठ्याक्कै यही ठाउँमा मारेको भन्ने हाम्रो किंवदन्ती रहेको छ। यो ठाउँमा चाहिँ यही ठाउँको बिचमा चाहिँ किचकलाई थिचेर मारेको र त्यस दिनदेखि चाहिँ यसमा चाहिँ पानी आफै उम्रिने गरेको किंवदन्तीहरू रहेको छ। यहाँ तपाईँहरूलाई मैले टाढाबाट पनि यो दृश्यहरू देखाएँ। यस्तो रहेको छ सम्झनामा यो ठाउँ यसरी निर्माण गरिएको छ। यहाँ चाहिँ पानी कहिले पनि सुक्दैन। यो किचकले धेरै नै ज्यादती गरिसके पछाडि भीमले सहन नसकेर चाहिँ यस ठाउँमा ल्याएर वध गरिएको कारणले गर्दाखेरि चाहिँ यसको नाम चाहिँ किचकबध रहन गएको भन्ने हाम्रो किंवदन्ती रहेको छ। यहाँ मन्दिरहरू निर्माण गरिएका छन्। तपाईँहरू किचकबध आउनुभयो भने यहाँ विभिन्न मन्दिरहरू लगायतका यस्तै भीमले चाहिँ किचकलाई मारेका मूर्तिहरू यस्तै रहेका छन्। तपाईँहरूलाई घरमै बसी बसी म आजको मेरो घरमै बसी बसी तपाईँहरूलाई किचकबधको दर्शन गराउने सोच रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सूचना भनिएको छ, कृपया भीम किचकको मूर्तिमा नचढी एक सभ्य नागरिकको परिचय दिनुहोला भनेर एउटा सूचना यहाँ प्रकाशित गरिएको छ। र यो भीम वास्तवमै भीमै जस्तो देखिनुहुन्छ र यहाँ किचकलाई चाहिँ मारेको दृश्य चाहिँ किचकलाई चाहिँ मारो भएको दृश्य पनि देख्न सक्नुहुन्छ। वास्तवमै यो भीमै जस्तो देखिँदो रहेछ। यहाँ भीमको यो मूर्ति, ए मूर्ति भन्न आएछ, यो गदा, भीमको गदालाई यहाँ मूर्तिको रूपमा स्थापित गरिएको छ। अघि त्यो पर देखाएको ठाउँ जुन छ तपाईँहरूलाई मैले, यो चाहिँ वास्तवमै भीमले चाहिँ किचकलाई मारेको ठाउँ हो। तर त्यहाँ चाहिँ कहिले पानी सुक्ने पनि गर्दैन। र यहाँ चाहिँ त्यो भीमले किचकलाई मारेको एउटा स्ट्याचु निर्माण गरिएको छ, जुन तपाईँहरूलाई मैले देखाइरहेको छु। हेर्नुहोस् त। ल यहाँ चाहिँ पहिले यहाँ केही घोडा पाडेर बसेका थिए अरे भन्ने किंवदन्ती पनि रहेको छ। ऊ त्यो ठाउँमा चाहिँ त्यहाँ घोडा पाडेर वनवास आउनु परेर यहाँ बसेको किंवदन्ती पनि रहेको छ। यहाँ अर्को एउटा किचकवध, भीमले किचकलाई वध गरेको मूर्ति यहाँ पनि स्थापित गरिएको छ, स्थापना गरिएको छ। एकदम कलर गरेर चटक्क बनाइएको छ। यो विभिन्न विद्यालयबाट पिकनिक खान आउनका लागि पनि यो एकदम पर्यटनको दृष्टिले एकदमै राम्रो ठाउँ रहेको छ। सुपथ सस्तो मूल्यमा तपाईँहरूले यहाँ आएर पिकनिक पनि खान सक्नुहुन्छ। विभिन्न विद्यालयबाट, विभिन्न सङ्घ संस्थाबाट चाहिँ व्यक्तित्वहरू आएर यहाँ मनोरञ्जन पनि गर्न सक्नुहुनेछ। र यो किचकबधमा चाहिँ अब यो 20 गतेदेखि एकदम भयङ्कर मेला लाग्ने भएको छ। यहाँ तपाईँहरूले अहिले जस्तो खुल्ला देख्नु भएको छ, त्यो मेलामा चाहिँ अत्याधिक भिड रहनेछ, अत्याधिक भिड रहनेछ। यहाँ मेला लाग्नेछ, रोटेपिङ लगायतका अन्य विविध कुराहरू रहनेछन्। ऊ यहाँनिर तपाईँलाई म देखाउँदैछु, त्यहाँनिर रोटेपिङ निर्माण भइरहेको छ। यो आउँदो 29-30 गतेका लागि यहाँ किचकबध मेला, विशाल किचकबध मेला लाग्नेछ। र म तपाईँहरूलाई त्यहाँ देखाउन चाहेँ। ऊ त्यहाँनिर तपाईँहरू देख्दै हुनुहुन्छ कि छैन, ऊ यहाँनिर रोटेपिङको लागि अरू विभिन्न खेल सामग्रीहरूका लागि यहाँ धमाधम निर्माणाधीन कार्यहरू भइरहेका छन्। सायद यो 29-30 गतेकै लागि निर्माण गरिएको हुनुपर्छ। तपाईँहरूलाई मैले देखाउन चाहेँ। यहाँ यो साथीहरू, यो पुरानो किंवदन्ती अनुसार यहाँ चाहिँ पुराना इँटाहरू राखेर यहाँ निर्माण गरिएका छन्। यो पुरानो भग्नावशेषलाई उत्खनन गर्दाखेरि चाहिँ यहाँ यस्तो किसिमका यो कुलो बग्ने, यो यहाँ घोडा पालेको भन्ने किंवदन्ती छ। यो वनवास बस्नु पर्दाखेरि यहाँ आएर पाँच पाण्डवहरूले चाहिँ लुकेर बस्नु परेको र यहाँ घोडा पालेर बस्नु परेको भन्ने कुरा छ। यहाँ तपाईँहरूले अहिले नयाँ डिजाइनमा त यो छैन इँटा, यो पुरानै डिजाइनमा रहेको छ। यो ठुलो ठुलो इँटा रहेको छ, मैले तपाईँहरूलाई देखाउन चाहेँ। यहाँ ठुला ठुला इँटाहरू छन्। पछि त्यही साइजको इँटामा थपेर यो माथि उत्खनन गरेर यसलाई निर्माण गरेको हुनुपर्छ। यहाँ साना साना यसरी यहाँ घोडा बाँधेका रहेछन् भन्ने कुराहरू हामी देख्न सक्छौँ। यसरी घोडा यहाँ बाँध्ने गरिएको र त्यही घोडा पालेर चाहिँ पाँच पाण्डवहरू यहाँनिर चाहिँ लुकेको बसेको केही समयका लागि भन्ने पुराना किंवदन्तीहरू रहेछन्। र त्यो खाएका कुराहरू यो नल हुँदै यहाँबाट चाहिँ निकास हुने गरेको भन्ने कुरा मैले यहाँ तपाईँहरूलाई किंवदन्ती अनुसार सुनेको थिएँ। त्यो चाहिँ आज प्रत्यक्ष रूपमा देखाइरहेको छु। त्यहाँ केही शौच गर्ने ठाउँ हुनसक्छ। यसरी नै यही किच्चकबधको ऐतिहासिक स्थलको बारेमा आज तपाईँहरूलाई मैले रिपोर्टिङको क्रममा सम्पूर्ण कुराहरू देखाएको छु। जति पनि साथीहरूले हेरिदिनु भयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किच्चकबधको दर्शन गरिसकेका छौँ र किच्चकबधको दर्शन गरिसके पछाडि हामी यहाँ यो झोलुङ्गे पुलमा आएका छौँ। यो झापाको एउटा झोलुङ्गे पुल हो, जसमा यहाँ केही लेखिएको सूचनाको बारेमा तपाईँहरूलाई म पढेर सुनाउँछु। पूर्वाधार विकास कार्यक्रम झापाको सूचना, झोलुङ्गे पुलमा एक पटकमा 50 जनाभन्दा बढी प्रवेश गर्न पाइने छैन। पुलमा प्रवेश गरिसकेपछि पुल हल्लाउन, उफ्रन, दौडन पाइने छैन। झोलुङ्गे पुलमाथि तथा आसपास फोहोर मैला गर्न तथा फोहोर फाल्न पाइने छैन। यस्तो कार्य गरेको पाइएमा नियमअनुसार कारबाही गरिनेछ भनेर भनिएको छ। र यो पुल चाहिँ हल्लाउन पाइएन, यहाँ घुम्न पाइयो, हेर्न पाइयो, तर पुल चाहिँ हेर्न पाइएन।
स्टार्ट।
सबैजनालाई नमस्कार।
नमस्ते, नमस्कार। हामी नवसिर्जना विद्यालयबाट आएको घुम्न स्कुलबाट हामीलाई यहाँ घुमाउन आइरहेको छ।
हामीहरू प्राथमिक विद्यालय हल्दीबारी 2बाट आएको यहाँ घुम्न घुमाउन ल्याइएको छ।
किच्चकबध र भीम र किच्चकको लडाइँ परेकोले यहाँ हेर्न हामी आएका छौँ।
तिमीहरूलाई कस्तो लाग्यो त भाइ यो किच्चकबध कस्तो लाग्यो तिमीहरूलाई?
साह्रै रमाइलो लाग्यो।
रमाइलो लाग्यो? अहिले के पुल घुम्न आएका तिमीहरू? र तिम्रो शुभ नाम, उसको शुभ नाम भनिदेऊ।
मेरो नाम नवीन पौडेल, मेरो
घुमिसक्यौँ कि यहाँ घुम्न बाँकी नै छ?
भर्खर आएको हामीहरू
कुन विद्यालयबाट भन्यौ?
श्री नवसृजना प्राथमिक विद्यालय।
ए ल, ओके, thank you. र ट्र्याक्टर फसेको निकाल्न साथीहरू प्रयास गरिरहेका छन्। यो किच्चकबधको झोलुङ्गे पुल माथिबाटको दृश्य हो। माथि तपाईँहरू किच्चकबध देख्न सक्नुहुन्छ। यहाँ झोलुङ्गे पुल पनि निर्माण गरिएको छ। ट्र्याक्टर फसेर चाहिँ निकाल्ने प्रयास गरिराखिएको छ।
भयो भयो, ल म जाने रहेछु यार, भयो।